गत वैशाख 4मा त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्वको किर्तिपुर क्रिकेट रंगशाला खाली गर्न 35 दिने अल्टिमेटम दियो। त्रिवीले आफू मातहतका अतिक्रमित जग्गा फिर्ता ल्याउने अभियान अन्तर्गत नेपाल क्रिकेट संघ क्यानलाई पत्र पठाएर 35 दिनभित्र रंगशाला खाली गर्न भनेको हो। त्रिवीले 18वटा संस्थालाई जग्गा फिर्ता गर्न पत्र काटेको छ। त्रिवी सामान्य प्रशासन महाशाखा प्रमुख राजबहादुर राईका अनुसार 18वटा संस्थामा क्रिकेट रंगशाला पनि परेको छ। त्रिवी क्यान सम्झौता यही वैशाख अन्तिममा सकिँदैछ। त्रिवीले क्यानसँग सम्झौता नगर्ने र जमिन फिर्ता गर्न पत्र काटेका छौं। जसले त्रिवीको जग्गा प्रयोग गरेका छन् ती सबै निकायलाई छुट्टा छुट्टै पत्राचार गरी खाली गर्न भनेका हौं। क्यानलाई पनि पत्र पठाएको छौं, उनले भने। त्रिवीको यो चेतावनी युक्त पत्र आएपछि नेपालको साकार हुँदै गएको क्रिकेट स्टेडियमको सपनामाथि कतै डोजर चल्ने त होइन भन्ने त्रास फैलिएको छ। लगत्तै बालेन सरकारले त्यस्तो अवस्था नआउने भन्दै आश्वस्त पारेको छ। सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान नहट्ने बताएका छन्। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै खेल मैदान खाली गर्ने सरकारको कुनै उद्देश्य नभएको बताए। उनले भने, त्यसबारेमा मेरो त्रिभुवन विश्वविद्यालयका उपकुलपतिसँग बैठक भएको थियो। खाली गराउने त्यस्तो कुनै उद्देश्य छैन। लिज सम्झौता सकिएको हुनाले त्यसलाई फेरि नयाँ ढंगले गर्नुपर्नेछ, त्यसैले सकारात्मक कुराकानी भएको छ। उनले राज्यको ठूलो लगानी भएकाले खाली नहुने बताए। सरकारले विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोज्न 2081 सालमा समिति गठन गरेको थियो। समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदनमा विश्वविद्यालयको 2500 रोपनी जग्गा अतिक्रमित भएको भनेको छ। सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री महावीर पुनले यो प्रतिवेदन सार्वजनिक गरेका थिए। यसैको आधारमा चैत 23 को त्रिवी कार्यकारी परिषद बैठकले प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। त्रिवीको किर्तिपुर स्थित झण्डै 1500 रोपनी जमिन भोगचलनका हिसाबले विभिन्न संस्थाको मातहतमा गइसकेको प्रतिवेदनमा भनिएको छ। करिब 843 रोपनी 10 आना 6 पैसा 1 दाम जग्गा सरकारी निकाय र विभिन्न गैर सरकारी संघ संस्थाले हडपेर उपयोग गरिरहेका छन्। प्रतिवेदनमा त्रिवीको पूर्ण स्वामित्वको जमिन अपचलन श्रृङ्खला शैक्षिक माफियाको दादागिरीमा चलेको उल्लेख छ। त्यति मात्र होइन, त्रिवी र यसका निकायहरूको जग्गा तथा अचल सम्पत्ति केही व्यक्ति, कम्पनी, संघ संस्था वा निकायहरूले विश्वविद्यालयको ऐन, नियम तथा प्रचलित कानून विपरीत अनधिकृत रूपमा कब्जा, भोग तथा नियन्त्रण गरिरहेको प्रतिवेदनले औल्याइएको छ। सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2081 जेठमा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। प्रचण्डको सरकार ढलेपछि शिक्षा मन्त्री विद्या भट्टराईलाई बुझाइएको त्यो प्रतिवेदन जग्गा अतिक्रमण गर्ने पहुँचवालाहरूको दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक हुन दिएका थिएनन्। त्यसपछि जेएनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिवेदनको खोजी गर्यो। नभन्दै गत असोज 26मा त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन सरकारले सार्वजनिक गरेको थियो। यस्तोमा जमिन फिर्ता ल्याउने जिम्मेवारी पनि सरकारले त्रिवीलाई नै सुम्पिएको छ। प्रतिवेदनले त्रिवीको जग्गा विद्यालयकै स्वामित्वमा जाने गरी प्रपञ्च गर्ने सम्पूर्ण अधिकारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने सुझाव दिएको छ। त्यही भएर देशकै जेठो र ठूलो विश्वविद्यालयको अतिक्रमित जग्गा फिर्ता हुनेमा धेरैले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। तर सँगैमा क्रिकेट प्रेमीहरू भने टियु मैदानलाई लिएर निराश देखिएका छन्। सरकारले करोडौं रुपैयाँ खर्च गरेर मैदानको स्तरोन्नति गरेको भर्खरै हो। नेपालमा क्रिकेटको क्रेज दिनदिनै बढ्दो छ। झन फ्रेन्चाइज लिग हुन थालेपछि त लोकप्रियताको नयाँ उचाइ पाउँदैछ। हालै भएको विश्वकपमा पनि सन्तोषजनक नतिजा ल्यायो। परिणाममा जे जस्तो भए पनि यसले नेपाली क्रिकेटलाई विश्वभर चिनाएको छ। तर विडम्बना, नेपालमा पर्याप्त क्रिकेट पूर्वाधारसम्म छैन। हालसम्म टियु मैदानले नै नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय साख जोगाउँदै आएको छ। खासमा हालै टियु क्रिकेट मैदानको पहिलो चरणको काम सम्पन्न हुँदा 10,000 दर्शक क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान भइसकेको छ। प्याराफिटका लागि 2081 फागुन 19मा 43 करोड 77 लाख 30 हजार रुपैयाँमा निर्माण सम्झौता गरेर 20 गतेबाट काम थालिएको थियो। 2 महिनाभित्र काम सक्ने भने पनि केही ढिलाइपछि अहिले 10,000 दर्शक सिट क्षमताको प्याराफिट तयार भएको छ। 27 करोड 40 लाख रुपैयाँमा फ्लड लाइट जडान भएको छ। 6वटा फ्लड लाइटमा 70वटाका दरले 420वटा लाइट छन्। तर टियु मैदान अहिले यस्तो मोडमा आइपुगेको छ कि एकातिर भौतिक पूर्वाधार स्तरोन्नतिको कार्य हुँदैछ भने अर्कोतिर मैदानकै भविष्य के हुने भन्ने अन्यल छ। यही वैशाखमा जग्गा धनी त्रिवी र क्यानबीचको सम्झौता सकिँदै गर्दा अहिलेसम्म नवीकरण भइसकेको छैन। युवा तथा खेलकुद मन्त्रालय र त्रिवी बीचको यो सम्झौता नवीकरण नभए नेपालमा लोकप्रिय हुँदै गरेको क्रिकेट प्रभावित हुनेछ।
किर्तिपुर मैदानमा खेल हुँदा पढाइमा बाधा पुगेको भन्दै विश्वविद्यालय सम्झौता नवीकरणको विपक्षमा देखिएको बताइन्छ। यद्यपि शिक्षा मन्त्री पोखरेलले आजै भएको छलफल सकारात्मक बनेको बताएका छन्। सन् 1984 ताका भारत र पाकिस्तानले युएईको दुबई स्थित शारजा क्रिकेट मैदानलाई तटस्थ मैदानको रूपमा प्रयोग गर्थे। शारजा मैदान विकसित हुँदै जाँदा भारतले त्यहाँ खेल्न जान मानेन। भारतले नजाने भनेपछि न्युट्रल भेन्यूको खोजी भइरहेको थियो। त्यसका लागि नेपाल राम्रो विकल्प बन्न सक्थ्यो। न्युट्रल भेन्यू खोज्ने किसिमबाट कुरा हुँदा जीटीभीले नेपालमा मैदान बनाउने इच्छा देखाएको क्यानका पूर्व महासचिव विनयराज पाण्डे बताउँछन्। उनका अनुसार मैदान खोजी गर्ने क्रममा तत्कालीन त्रिवीका उपकुलपति कमलकृष्ण श्रेष्ठ कहाँ पुगेर खेलका लागि हामीलाई क्रिकेट मैदान चाहिएको छ, दिनुहुन्छ भन्दै प्रस्ताव गरेपछि लिज सम्बन्धी सम्झौता भएको हो। मिडिया रिपोर्टहरूका अनुसार जीटीभीसँग सम्झौता भएपछि नेपालमा क्रिकेटका लागि मैदान बन्यो अनि सन् 1998-99मा जीटीभीले टेम्पो लेजेन्ड कप आयोजना गर्यो, जहाँ भारत र पाकिस्तानका टोली थिए। लेजेन्ड कप आयोजनापछि जीटीभीले टियुलाई ध्यान दिन छाड्यो। यता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सन् 1990को बैठकले नेपाललाई पूर्ण सदस्य राष्ट्र बनायो। त्यसको 6 वर्षपछि सन् 1996मा नेपाल एसोसिएट राष्ट्र बन्यो। त्यसपछि नेपालमा क्रिकेट खेलले व्यावसायिकता पाउन थालेको देखिन्छ। नेपालले सन् 1998मा एसिसी ट्रफीको आयोजना गरेको थियो। यो नेपालले आयोजना गरेको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता थियो। एसिसी ट्रफी अन्तर्गत सन् 1998 अक्टोबर 5मा जापान र हङकङ बीच पहिलो खेल भयो। त्यो अघि अक्टोबर 2मा बङ्गलादेश र पपुवा न्युगिनी तथा अक्टोबर 3मा नेपाल र थाइल्यान्ड बीचको खेल टियु मैदानमा हुने तालिका थियो। तर खराब मौसमका कारण यी दुवै खेल हुन सकेनन्। भलै टियु मैदानले छुट्टै उचाइ लिएको रिपोर्टहरूमा उल्लेख छ।